अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ। पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगारे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्नुहुन्छ। त्यस कारण चाहिँ मैले प्रधानमन्त्री भएर के बिगारेँ? मैले राम्रै गरेको छु त। मैले जनवालीमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसरी। गठबन्धन टुटेपछि फेरि त्यही हालत हुने हो। अस्ति जस्तो हालत भयो नि, ओलीले एमाले मिलेपछि के हालत हाम्रो पार्टीको? देशमा कसरी हाम्रो साथी रोएका थिए, हटाउनु पर्यो हटाउनु पर्यो भने होइन। यो देश तपाईँको हातमा आइसक्यो, नेवी सङ्घवालाको हो। भोलि म त प्रधानमन्त्री भए तपाईँहरू भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस् भोलि म सबभन्दा खुसी हुँला नि। कोही मुख्यमन्त्री भन्नुहोस्, कोही प्रधानमन्त्री भन्नुहोस्, कोही राष्ट्रपति भन्नुहोस्, तर सङ्गठन गर्नु पर्यो। सङ्गठन किन नभए कहाँ बन्नुहोस् त भन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँको एक मात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो नेवी सङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने, त्यसपछि भोलि पनि तपाईँहरूको हातमा। मेरो त अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन मलाई। अब तपाईँहरू त्यस्तो पढ्न छँदै छैन। त्यसबाट चाहिँ मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु। प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धन ल्याएको छु, मिलाएको छु मैले। त्यो गर्नु अपराध हो भने मलाई अपराध भन्नुहोस्। राम्रै काम गरिरहेको छु मैले। भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू। यसलाई ध्यान दिनुहोस्। हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कहाँ नेता बन्छ त्यो। अब पढाइमा पनि जित्नुपर्छ तपाईँहरूले। त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यस्तो कम्पिटेटिभ एज आएको छ, कम्पिटेटिभ जमाना आएको छ, यो अत्यन्त प्रतिस्पर्धामा आएको छ। त्यस कारण चाहिँ नि पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, नेविसंघ सब ठाउँमा नेविसंघ अब्बल हुनु पऱ्यो। भोलि मात्रै तपाईँहरू चाहिँ भोलि देश हाँक्ने तयारी गर्नुहोस् अहिलेदेखि नै। 10 वर्षपछि 15 वर्षपछि हुनु होला, तपाईँको टाउकोमा आइसक्यो देश त। त्यसो त्यस्तो जिम्मेदारीका साथ अहिले काम गर्नु पऱ्यो तपाईँहरूले। त्यस कारण सबै एकता हो, सबभन्दा ठुलो कुरा एकता हो। आपसमा असमझदारी हुन्छ, कम्पिटिसन हुन्छ, आपसमा चाहिँ मनोमालिन्य हुन्छ, तर त्यसलाई बिर्सुनु पऱ्यो नि। चुनाव जित्या भोलि हारे भोलिपल्ट बिर्सिहाल्नु पऱ्यो, हार्नेले पनि मिलाउनु पऱ्यो, जित्ने गर्नु पऱ्यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई हारै स्वीकार नगर्ने कहाँ हुन्छ? सबै ठाउँमा हार्छ नि, हार जित हार जित्छ नि। जित हारलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। यही काममा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। मलाई अरू केही छैन, एउटै कुरा हो, तपाईँहरू हर किसिमबाट नेविसङ्घ भोलिको राजनीतिमा अब्बल आउनुहोस्। तपाईँहरूको हातमा देश आइसक्यो, आइसक्यो।